सडकमा युवा विद्रोह, अर्थतन्त्र भरङ्ग, कक्रोच आन्दोलन, भारुको पतन र एलनिलोको मार, मोदी सरकारमाथि चौतर्फी दबाव। इतिहासकै गम्भीर र जटिल सङ्कटको चक्रव्यूहमा मोदी, भूराजनीतिक तनाव, घरेलु बजारमा चौतर्फी असर। विश्वशक्तिको हावा गफ हाँक्दै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला इतिहासकै सबैभन्दा लाजमर्दो र गम्भीर घेराबन्दीमा परेका छन्। एकातिर भ्रष्टाचार, भद्रगोल र नालायकीका कारण लगातार परीक्षा प्रश्नपत्र बाहिरिएपछि आक्रोशित बनेका लाखौं युवाहरू कक्रोच आन्दोलन लिएर सडकमा उत्रिँदा दिल्लीको सत्ता हल्लिएको छ भने अर्कोतिर खस्किँदो भारतीय रुपियाँ भारु र सुपर एलनिलोका कारण निम्तिएको खडेरीले समग्र देशलाई नै आर्थिक विनाश र भोकमरीतर्फ धकेलेको छ। आफ्नै नालायकी, कमजोर आर्थिक नीति र निरङ्कुश शासन शैलीका कारण भारत डुब्ने स्थितिमा पुगेपछि मोदी र उनको सत्तारूढ भारतीय जनता पार्टी भाजपा चौतर्फी राजनीतिक आक्रमणको शिकार बनेका छन्। भ्रष्ट प्रणाली विरुद्ध नयाँ पुस्ताले चलाएको यो विद्रोहलाई दबाउन राज्य संयन्त्रले बर्बर प्रहरी दमनको बाटो रोजेको छ। तर सडकमा पोखिएको यो आक्रोश अब केवल एउटा परीक्षा रद्द गर्ने मागमा सीमित नरहेर मोदीको सत्ता ढाल्ने सशक्त अभियानमा परिणत भएको छ। एकातिर युवाहरूको आक्रोश र अर्कोतिर रित्तिँदै गएको सरकारी ढुकुटीले 1 अर्ब 40 करोड नागरिकको जीवन सङ्कटमा पारेको छ। विदेशी मुद्रा सञ्चित जोगाउन प्रधानमन्त्री स्वयंले नागरिकहरू सामु घरमै बस, सुन्न किन भन्दै लाचार अपिल गरिरहनुले भारत आर्थिक रूपमा टाट पल्टिने सङ्घारमा पुगेको प्रश्न पार्छ। मोदीको नालायकी विरुद्ध कक्रोच आन्दोलन। भारतीय युवाहरूको भविष्यमाथि खेलबाड गर्दै लगातार प्रश्नपत्र बाहिरिने र परीक्षा रद्द हुने भद्रगोलले देशका करोडौँ युवाको आक्रोश सडकमा पोखिएको छ। अनलाइनबाट सुरु भएको यो असन्तोष अहिले दिल्लीको जन्तर मन्तर र संसद भवन घेराउ गर्न पुगेको छ। स्वतःस्फूर्त रूपमा सचेत बनेको नयाँ पुस्ता जेनजीले नेतृत्व गरेको यो कक्रोच आन्दोलनले मोदीको 10 वर्षे कागजी विकास र भ्रष्ट शासन शैलीको धज्जी उडाएको छ। उनीहरूले केवल परीक्षा घोटालाको विषय मात्र नउठाई नरेन्द्र मोदी नेतृत्वमा रहेको सरकारको शासन शैली र धराशायी बन्दै गएका राज्य संयन्त्रहरूमाथि नै चौतर्फी प्रश्न उठाएका छन्। सुरुमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागेका विद्यार्थीहरूले अब सोझै प्रधानमन्त्री मोदीको ढोका ताकेका छन्। कक्रोच आन्दोलनका अभियन्ता अभिजित दीपकेले मोदीको वैदेशिक नौटङ्कीमाथि तीखो प्रहार गर्दै भनेका छन्, रुस र युक्रेनको युद्ध रोकेको गफ हाँक्ने प्रधानमन्त्री मोदीले आफ्नै देशमा एउटा परीक्षाको प्रश्नपत्र लिक हुनबाट रोक्न किन सक्दैनन्? धराशायी बन्दै गएका राज्य संयन्त्रहरूको संस्थागत सुधार गर्न नसक्ने कस्ता प्रधानमन्त्री हुन्? मङ्गलबार हजारौं विद्यार्थीहरू संसदतर्फ अघि बढेपछि मोदी सरकारको इसारामा प्रहरीले बर्बरतापूर्वक लाठीचार्ज र अश्रुग्यास प्रहार गर्दा 60 भन्दा बढी युवा घाइते भएका थिए भने मङ्गलबार दिउँसो 3 बजे अघिसम्म प्रदर्शन शान्तिपूर्ण रहे पनि त्यसपछि प्रहरीले दमन सुरु गरेको थियो। दमनको सामना गरेका 25 वर्षीय प्रदर्शनकारी तारुले आक्रोश व्यक्त गर्दै भनेका थिए, प्रहरीले 81 बर्बरतापूर्वक दमन सुरु गर्यो, लाठीचार्ज भयो, अश्रुग्यास प्रहार भयो, तर जतिसुकै दमन गरे पनि हामी भाग्ने छैनौँ। सत्ताले हाम्रो कुरा नसुन्दासम्म प्रदर्शन जारी रहनेछ। युवाहरूलाई उपयोग गरेर फ्याँक्ने यो भ्रष्ट प्रणाली विरुद्ध उठेको आँधीले सत्ताको जग नै हल्लाइदिएको छ भने आन्दोलन दिन प्रतिदिन कडा र आक्रामक बनिरहेको छ। भारुको ऐतिहासिक पतन, मोदीको घमण्ड पखालियो। सडकमा युवा विद्रोह चलिरहेका बेला आर्थिक मोर्चामा पनि भारत पूर्ण रूपमा ध्वस्त भएको छ। अमेरिकी डलरको तुलनामा भारतीय रुपियाँ भारु 95 रुपियाँभन्दा तल झरेर इतिहासकै सबैभन्दा लाजमर्दो बिन्दुमा पुगेको छ। विदेशी लगानीकर्ताहरूले भारत छाडेर भागिरहेका छन् भने आयात महँगो हुँदा देशमा महँगी नियन्त्रण बाहिर गएको छ। सन् 2014 अघि विपक्षमा रहँदा जब देशको रुपियाँ खस्किन्छ तब देशको प्रतिष्ठा पनि खस्किन्छ भन्दै मनमोहन सिंहको खिल्ली उडाउने मोदी अहिले आफैले खनेको खाडलमा पुरिएका छन्। विपक्षी दलहरूले मोदीको अमृतकाललाई देश डुबाउने विषकाल भन्दै तीव्र हमला बोलिरहेका छन्। रिजर्भ बैंक अफ इन्डिया आरबीआईको ढुकुटी रित्याएर भारु थाम्ने प्रयास असफल भएपछि प्रधानमन्त्री मोदी स्वयं नागरिकहरू सामु हात जोड्ने अवस्थामा पुगेका छन्। उनले इन्धन जोगाउन, वर्क फ्रम होम गर्न, वैदेशिक भ्रमण नगर्न, सुन नकिन्न र मलको प्रयोग घटाउने सम्मका लाचार अपिल गरिसकेका छन्। विश्व शक्तिको भ्रम बेच्ने मोदीको आर्थिक मोडल पूर्ण रूपमा असफल भई भारत कङ्गाल बन्ने बाटोमा छ। सुपर एलनिलोको वज्रपात, भोकमरी र खडेरीको त्रास। आर्थिक दुर्दशा र सामाजिक अशान्तिका बीच भारतका लागि अर्को विनाशकारी धक्का बन्दैछ सुपर एलनिलो। मौसम विज्ञान विभाग आइएमडीका अनुसार यो वर्ष भारतमा मनसुन पूर्ण रूपमा असफल हुने र भीषण खडेरी पर्ने पक्का छ। भारतको करिब 45% जनशक्ति निर्भर रहेको कृषि क्षेत्र खडेरीका कारण ध्वस्त हुने अवस्थामा छ। धान, दाल, उखु र तेलहन बालीको उत्पादन गर्दा भान्सा असाध्यै महँगो हुनेछ भने सर्वसाधारण नागरिक भोकमरीको शिकार हुने खतरा बढेको छ। कृषि अर्थतन्त्र ध्वस्त हुँदा ग्रामीण क्षेत्रमा करोडौँ जनता सडकमा आउने निश्चित छ।
यसका साथै नदी र जलाशय सुक्दा जलविद्युत उत्पादन 30%ले घट्नेछ। बिजुली आपूर्ति गर्न इन्धन आयात गर्नुपर्ने तर ढुकुटीमा डलर नभएका कारण भारत भीषण ऊर्जा सङ्कट र अन्धकारको सामना गर्ने मोडमा पुगेको छ। प्राकृतिक विपत्ति र सरकारी नालायकीको यो सङ्गमले भारतको अर्थतन्त्रलाई पूर्ण रूपमा डुबाउनेछ। समग्रमा भारत यति बेला युवा असन्तोष, आर्थिक सङ्कट र प्राकृतिक खडेरीको त्रिकोणमा फसेर डुब्ने अवस्थामा पुगेको छ। 50 करोडभन्दा बढी युवाहरूको भविष्यमाथि खेलवाड गर्ने मोदी सरकार विरुद्ध उठेको कक्रोश आन्दोलनले सत्ताको जग नै उखेलिदिएको छ। अन्तर्राष्ट्रिय मञ्चमा धाक धम्की दिने प्रधानमन्त्री नरेन्द्र मोदीका लागि आफ्नै देशका युवाको आक्रोश, खस्किँदो भारु र रित्तिएको ढुकुटी सम्हाल्नु असम्भव बन्दैछ। दमनको सहारा लिएर सत्ता टिकाउन खोज्ने मोदीको नालायकीका कारण भारत ऐतिहासिक पतनको दिशामा अघि बढेको छ। जेनजीको यो आन्दोलन र भारतको यो दुर्दशाले आगामी दिनमा मोदी सत्ताको अन्त्य गराउने निश्चित देखिन्छ।